The north east time हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म प्रकाश बुढाथोकीको स्वागत छ। विशेष गरी म अहिले आएर उपस्थित भएको छु शिवसागर, असमको शिवसागर बिहुबर नेपाली बस्तीको जुन दृश्य छ तपाईँहरूलाई देखाउँदैछु। र विशेष गरी यहाँ एकजना परिवार हामीहरूले भेट भइसकेको छ। उहाँहरूको यस्तो अवस्था भइसकेको छ, यस्तो अवस्था हुन त यहाँ सबैको विपद छ, तर विशेष गरी यहाँ चाहिँ हुनुहुन्छ एकजना एकदम पीडित भन्नुपर्छ। उहाँहरू यस्तो अवस्थामा पनि बसिराख्नु भएको छ। तपाईँहरूलाई म सम्पूर्ण दृश्य देखाउँछु, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो बाटो हो, यो बाटो, यो एकदम बाटो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ अहिलेको समयमा पनि घुँडा घुँडा हिलो छ, घर छ यहाँ। म क्यामेराम्यानलाई घरको पनि सम्पूर्ण देखाउन चाहन्छु। र यो भयो सम्पूर्ण उहाँको घर। घरको दृश्य यस्तो छ। यो घरमा आइपुग्नको लागि उहाँदेखिबाट कमसेकम 100 मिटर पर उहाँबाट यो यत्रो हिलो कटेर आउनुपर्ने अवस्था छ। र यहाँको अवस्था त साह्रै विडम्बना, एकदम दुःख लाग्दो अवस्था छ। र सम्पूर्ण नर्थ इस्ट टाइम हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म सोझै उहाँको यस घरमा बसोबास गर्ने एकजना बुढा व्यक्ति हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्नेछु। र
मेरो नाम टिकालाल लामा।
टिकालाल लामा।
टिकालाल लामा।
हजुरको उमेर कति भयो होला अहिले?
मेरो उमेर 66-67 वर्ष भयो।
घरमा को को हुनुहुन्छ त?
घरमा मेरो फ्यामिली छ, यो कान्छो छोरा, जेठो छोरा आँखा देख्दैन।
हजुर।
त्यति हो हाम्रो।
हजुर। त्यस्तो अवस्थामा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त यहीँ घरभित्र थिएँ नि।
घरभित्रै हुनुहुन्थ्यो?
म त यति डुब्ने पानीमा बल्ल निक्लेको, त्यो पनि एउटाले पोलको चाप लिएर।
अच्छा।
एउटा एउटा गरेर पार गऱ्यो। अब पहिला आमालाई पार गऱ्यो, पछि आँखा नदेख्ने छोरालाई, त्यहाँदेखि म लास्टमा।
मतलब
यति पानीदेखिको त म त डुब्ने भयो नि 3 बारको यहाँबाट यता निस्किने।
अच्छा।
रेल लाइनमा पानी नआउने जग्गामा यति यति एक एक कम्मर पानीमा पार भएको म।
अच्छा।
अब यहाँ जिन्दगीमा म यहीँ बुढो भएँ, यहीँ जन्मेको, मेरो उमेर यहीँ गयो।
अच्छा।
अब 66-67 वर्ष भयो। अब यहाँ यति पानी मैले देखेको पनि थिएन। अब यही पालि हो अब देखेको, अब के भन्ने, अब हामी नदेखेको कुरो।
अच्छा।
यस्तो पानी छ। अब यहाँबाट मलाई सामान लिन पनि वहाँ जान, अब बाटो त देखाइहाल्यो तपाईँहरूले, कति हिलो छ घुँडा घुँडा। त अब म बुढो मान्छे त्यत्रो टाढो गएर केही लिन पनि बहुत कष्ट छ।
कस्तो छ?
कष्ट छ। त्यही भएर म भने अरू कोही दिए घरै आएर दिन्छ, बाइचान्स उता केही गाईलाई घाँस सास पायो भने लिन जान्छु।
तपाईँलाई अब जस्तै कि धेरैले यहाँ चामल बाँडिरहेछन्, केही खाद्य सामग्रीहरू बाँडिरहेछन्, त्यो लिन तपाईँ पुग्नु भएको छैन? त्यहाँसम्म पुग्ने अवस्थै छैन,
पुग्न त अब पुग्ने अवस्थै छैन। हिजै मात्रै गएको हो म त, नभए यति दिन त गएको पनि थिएन।
जानुभएको थिएन है?
होइन, हिजो जानुभएको थियो, किन्तु मेरो घरमा गएर बसिराख्नु भएको थियो।
त्यो मान्छेले बोलाउँदै दिँदै गऱ्यो।
यता आउनुहोस् त भाइ।
मतलब यहाँ जानुभएको थियो, हिजो जानुभएको थियो, गएर मेरो घरमा गएर बस्नुभएको थियो। मेरो घरमा बस्दाखेरि अनि मान्छेहरूले सामानहरू दिनुभयो, यहाँलाई दिनुभयो, मेरो दाइलाई दिनुभयो। त त्यही सामानहरू मात्रै दाइले लिनुभएको छ, अरू लिनु जानु सकेको छैन दाइ।
अरू लिन जानुभएको छैन, सक्नु भएको पनि छैन होइन?
होइन, सक्दैन।
होइन, अब
अवस्था पनि बुढो हुनुहुन्छ।
अब यस्तो रस्तामा कसरी जानु सक्नुहुन्छ?
अवस्था यत्रो हिलोमा
कारण सक्नु नसक्नुको लागि गर्दा हिजो चाहिँ मैले दाइलाई भने, दाइ अलिकति सामान छ, यो सामानहरू तपाईँलाई पनि दिएको छ होला सरकारले, त्यसो सामान तपाईँले पनि लिनु होला भनेर मैले बोलाएर उहाँ राखेर अनि त्यो सामान अलिकति अलिकति मतलब जति हिजो पाएँ त्यो सामान मात्रै दाइले पाउनुभएको छ। त्यहाँभन्दा अगाडि दाइ एक दिन पनि जानुभएको छैन।
जानुभएको छैन। यहाँ आएर जसले दियो दियो है।
यहाँ आएर आउने त अब यहाँ यत्रो हिलोमा त को आउँछ, कोही आउने होला मान्छे।
यहाँ त आउने कुरै छैन। अब यहाँ को आउँछ यत्रो हिलोमा? एउटा आसामी केटा आएको थियो है, यति टोप्ला बोकेर, हिजो न अस्तिको दिन आएको थियो। आसामी केटा आएको थियो, नआएको होइन। त्यही एउटा केटो पार भएर आएर एउटा टोप्ला दियो, अरू बाँकी त छैन। अस्तिको दिन आएको थियो। त आज तपाईँहरू चारजना आएको छ।
आज तपाईँहरू आउनुभएको छ, तपाईँहरू हजुरहरू आउनुभयो अरे यहाँसित कुरा गर्नुभयो, लेकिन बहुत राम्रो लाग्यो हामीलाई।
तपाईँहरू।
त हजुरहरू आएर यति कुरा गर्नुभयो चाहिँ हामीलाई बहुत राम्रो लागेको छ।
र तपाईँहरूलाई अब हामीहरूकोतिरबाट होइन, हामीहरूलाई जुन राइजले हामीहरूलाई दिएर पठाएको थियो त्यो आर्थोक तपाईँहरूले पाउनुभयो नि त।
लेकिन पाएँ हामीले पनि, तपाईँहरूले हजुरहरूले आएर जो दिनुभयो त्यो सामान हामीले एकदम खुसी मनले पाएँ हामीले।
र हो दर्शकबिन, हामी तपाईँहरूलाई यहाँको दृश्य देखाइसक्यौँ। र विशेष गरी म मेरा गोर्खा जाति महानुभावहरूलाई म यही अपिल गर्न चाहन्छु, नर्थ इस्ट टाइमको तर्फबाट हामी यही भन्न चाहन्छौँ कि तपाईँहरू पनि आउनुहोस्, यस्तो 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 ठाउँ हेर्नुहोस्। तपाईँहरू आएर छेउछेउमा भन्दा पनि यस्तो भित्रभित्र पसेर तपाईँहरूले हेर्नुहोस् र धेरै हाम्रो जनमानसहरू, पीडित जनमानसहरूले आर्थिक नपाउनु पनि भएको छ, किनभने उहाँहरू लिन जान असमर्थ हुनुहुन्छ। यस्तो अवस्थामा जाने कसरी? र उहाँहरूको घरसम्म आएर जसले दिएको छ त्यो लिनुभएको छ। पाउनेले पाइरहेको छ, नपाउने पनि धेरै हुनुहुन्छ। र तपाईँहरूलाई त्यही अपिल छ, यो बिहुबरको नेपाली खुट्टी जुन भन्ने जग्गा छ र यो
यो
नेपाली खुट्टी
नेपाली खुट्टी
सिग्नल बस्ती,
सिग्नल बस्ती, नेपाली खुट्टी सिग्नल बस्ती।
यो के गाउँ भन्छ? नेपाली खुट्टी सिग्नेल बस्तीमा एकजना लामा परिवार, 3 घर हुनुहुँदो रहेछ यहाँ। टोटल तपाईँहरू कति घर हुनुहुन्छ?
चार भाइ, चार भाइ।
चार भाइ छ।
4 भाइ हुनुहुँदो रहेछ। धेरै विपदजनक छ। तपाईँहरू आउनुहोस्, उहाँहरूलाई पनि भेट्नुहोस्, कुराकानी गर्नुहोस्। यहाँको सम्पूर्ण दृश्य त्यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ। म यस्तो अवस्थामा धेरै कुरा गर्दिनँ र यति भन्दै सम्पूर्णलाई धन्यवाद जनाउँदै यो प्रतिवेदन यहीँ समाप्त गर्दछु। धन्यवाद।